नेपाल मात्रै होइन, विश्वमा पनि पानीका स्रोतहरू तीव्र गतिमा सुक्न थालेपछि जीव जगतमै ठूलो संकटको खतरा देखिएको छ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययनसँगै संयुक्त राष्ट्र संघले समेत हरेक वर्ष गर्दै आएको अध्ययनले पनि विश्वमा पानीको हाहाकारले त्राहिमाम मच्चिने आकलन गरिएको छ। नेपालमा पनि पछिल्लो 3 वर्ष यता तराई मधेस क्षेत्रमा देखिएको सुक्खापन र पोखरी नै सुक्ने क्रम बढ्नुले पनि पानीका स्रोत संकटमा रहेको प्रष्टै बुझाउँछ। पानी व्यवस्थापनमा के छन् सरकारका योजना? पानीका स्रोतमाथिको संकट यसरी बढ्दै गएको अवस्थामा सरकारले अब थप प्रभावकारी कदम चाल्ने प्रतिबद्धता खानेपानी मन्त्री प्रदीप यादवले जनाइरहेका छन्। नेपाललाई खानेपानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन प्रयासमा आफू रहेको उनको भनाइ छ। विश्व खानेपानी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। खानेपानी व्यवस्थापनमा रणनीतिक योजना मार्फत विज्ञसँग छलफल गरी बजेटमा प्रभावकारी नीति तथा कार्यक्रमको व्यवस्था गरिने उनको भनाइ छ। उनले नेपाल जलस्रोतमा धनी भए पनि उचित व्यवस्थापनमा कमजोर र चुनौतीपूर्ण रहेको समेत बताए। खानेपानीमा फड्को मार्ने गरी विकास साझेदार र विभिन्न दात्री निकायहरूसँग सहकार्य गर्ने समेत उनले बताए। सुरक्षित खानेपानी तथा सरसफाईलाई सुनिश्चित तथा दिगो बनाउने रणनीति अन्तर्गत निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग सहकार्यको तयारी भइरहेको उनको भनाइ छ।
जलस्रोतको संरक्षण, उचित उपयोग, प्रविधि हस्तान्तरण तथा खानेपानी तथा सरसफाइमा समान पहुँच सुनिश्चित गर्ने सरकारले प्रभावकारी नीति कार्यक्रमलाई प्राथमिकता दिनेछ। सुरक्षित खानेपानी र सरसफाई सेवाहरूलाई दिगो बनाउन निजी क्षेत्र, गैर सरकारी संस्था तथा विकास साझेदारहरूसँग सहकार्य गर्दै लैजाने भन्ने सरकारको रणनीति पनि छ। योभन्दा अगाडि पनि हामी विकास साझेदार र विभिन्न दातृ निकाय जुन खानेपानी सेक्टरमा काम गरिराख्नु भएको छ, उहाँले हामीले बोलाएर एउटा छलफल पनि गरिसकेको छौँ।
सरकारले जलस्रोत संरक्षण र पानी व्यवस्थापनका योजना बनाइरहँदा पानी अभावका चुनौती कम भने छैनन्। यद्यपि पानीको सही सदुपयोगबाट नेपालले क्रान्तिकारी समृद्धि हासिल गर्न सक्ने सम्भावना पनि छन्।
दैनिकी जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्तै ठुलो उपयोगी छ र खास गरेर नेपालका लागि त यो क्रान्तिकारी आर्थिक समृद्धिको तर्फतिर पानीको उपयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने मुलुकले लक्ष्य लिएर अगाडि बढिराखेको कुरा यहाँहरूलाई थाहा छँदैछ।
नेपालमा पानीको वर्तमान अवस्था र भविष्य कस्तो? विश्वमा पानीको स्रोतमा नेपाल विश्वको दोस्रो धनी तथा नेपालमा उपलब्ध हुने कुल पानीमध्ये करिब 10% पानीको मात्रै सदुपयोग। हाल नेपालका नदीनालाका स्रोतबाट वार्षिक रूपमा 225 अर्ब घनमिटर पानी बग्ने गरेको, जसमा हालसम्म करिब 10% मात्रै पानीको प्रयोग गर्न सकिएको। प्रयोग भएको 10% पानीमध्ये 80% सिँचाइका लागि र बाँकी बिजुली उत्पादन, खानेपानी तथा सरसफाईमा प्रयोग। 80% पानी वर्षाको 4 महिनामा बग्ने, बाँकी 8 महिनामा स्रोतहरू सुक्नाले नदीनालामा पानी कम हुने र सुक्खा समयमा नेपालमा बाँकी 20% पानी बग्छ। वर्षामा आउने पानीको भेललाई भण्डारण गर्न नसक्दा सुक्खा याममा सिँचाइ तथा अन्य प्रयोजनमा पानीको अभाव हुने गरेको। पानीको समान वितरण हुन नसक्दा कतै अभाव र कतै खेर गइरहेको अवस्था। नेपालमा पानीको प्रयोग गरेर आर्थिक उन्नति गर्न सक्ने सिँचाइ र विद्युत उत्पादन क्षेत्र हुन्, तर अधिकांश कृषि प्रणाली आकाशे पानीको भर पर्नुपर्ने अवस्था। 95% जनसङ्ख्यालाई आधारभूत रूपमा खानेपानीको सुविधा पुगेको, त्यो मध्ये 20% जनसङ्ख्यालाई मात्रै व्यवस्थित पाइप प्रणालीबाट पानीको वितरण गर्न सकिएको। आधारभूत रूपमा स्वास्थ्य तथा सरसफाईका लागि नेपालमा 61% मानिसले यथेष्ट पानीको उपलब्धता तर पिउने पानी स्वच्छ नभएका कारण पानीजन्य रोग व्याधिको प्रकोप नेपालमा फैलिने गरेको। विश्वमा पानी अभावको अवस्था कस्तो? विश्वमा कम्तीमा 80 करोडभन्दा बढी मानिस सुरक्षित पिउने पानीको पहुँच बाहिर। अहिलेकै खराब स्थिति कायम रहेमा सन् 2050 सम्ममा विश्वको त्यसबेला हुने 9 अर्ब जनसङ्ख्यामध्ये 40% अर्थात् 3 अर्ब 60 करोड मानिसहरू पिउने पानीको अभावले तडपिनुपर्ने अवस्थाको आकलन। संयुक्त राष्ट्रका अनुसार विश्वमा यतिबेला झण्डै 78 करोड मानिसहरू पानीको अभाव बीचबाट गुज्रिरहेका छन्। त्यसमा पनि थप करिब 2.50 करोड मानिसलाई सरसफाईका लागि समेत पर्याप्त पानीको पहुँच बाहिर। दोहनले थप खतरा। विश्वका 20% पानीका स्रोतहरू अत्याधिक दोहनका कारण समाप्त। 2050 सम्ममा विश्वस्तरमा पानीको माग 55%ले बढ्न जाने। यस्तो स्थितिमा विश्वका 40% भन्दा बढी आबादीलाई पानीको गम्भीर सङ्कट भएको क्षेत्रमा रहन बाध्य हुनुपर्ने। उच्च सङ्कटमा पर्ने क्षेत्रहरूमा उत्तरी अफ्रिका, पश्चिम एसिया र पश्चिम दक्षिण एसिया प्रमुख हुने आकलन। घना आबादी भएको एसियाली क्षेत्र पानीलाई लिएर सबैभन्दा ठूलो सङ्कट र टकरावको क्षेत्र बन्न सक्ने खतरा। यस्ता क्षेत्रहरूमा गंगा, ब्रह्मपुत्र, सिन्धु र मेकङ नदी वरिपरिका क्षेत्रहरू सङ्कटका प्रमुख क्षेत्र रहने।
माथि उल्लेखित नदीहरूको पानीलाई लिएर त्यस क्षेत्रका देशहरूका बीचमा गहिरो मतभेद र सीमा विवादहरू पनि उत्पन्न हुन सक्ने गम्भीर विषय अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले दर्शाएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।